दर्शक ब्रेन, रोल्पामा खेत जोत्ने क्रममा हाते ट्र्याक्टरको फालोमा कपडा बेरिन गई दुई दम्पतिको नै शरीर छिया छिया भयो। श्रीमतीको ज्यान गएको छ भने श्रीमानको अहिले गम्भीर अवस्थामा उपचार भइरहेको छ।
हातमा पच्चकै यस्तै मली अट्टी गर्नुभयो र खुट्टा त यो खुट्टा यहाँबाट छ नि त हेर्नुहोस् झट्टकै परेको। एउटा राम्रो खुट्टा यस्तो गर्ने बेला त्यो बहिनी लठाङ लठाङ गरेर बहिनी पल्टिन्थ्यो खुट्टाभरि।
दिदीको खुट्टा यहाँ बेरेको मन्टा फेरि आफ्नै
कसरी गएछ त आखिर? यो त माथि सेफ्टी थियो नि त, त्यो पाता कसरी खुस्केछ त? कहाँ खुस्क्यो
त्यो?
10:30 बजे म उताबाट आउने बेला ट्र्याक्टर चालु गर्नु भएको थियो, बस्नु भएको थियो उता दाइ आमाजु सबै बस्नु भएको थियो। त्यहाँबाट म यतिमा आउने बेला स्टार्ट गर्नुभयो। म फेरि घर भात पकाएर तरकारी भुट्ने बेला त्यस्तो घटना सुन्नु। र यहाँ तल खोला नदिने बेला मेरो बुढोले फेरि ट्र्याक्टर आज नि किन्नौँ भोलि नि किन्नौँ भनिरहेको, भरिभरि मेरो माइलोले ट्र्याक्टर किन्न नदेस् म त मरिएँ भनेर यस्तो भन्नुभयो, बोल्नुभयो। त्यहाँबाट त्यही आफै त्यो मेरो आमाजुले मेरो बुढोले फेरि ट्र्याक्टर किन्ने भनेर हामी त्यही तर्खरमा थियौँ। म त मर्ने भइए, मेरो भाइले ट्र्याक्टर किन्न नदेस् भन्नुभयो, कुरा गर्नुभयो। हेर्नु हजुर, दाइले होइन दिदीले, आमाजुले, हजुर मृत्यु हुनेले मलाई भन्नुभयो ट्र्याक्टर किन्न नदेस् म त मरिए भन्नुभयो। त्यहाँबाट हुन्छ आमाजु तपाईँको अब बोलिरहनु भएको छ, म पानी खान्छु पानी खान्छु भन्नुभयो, मैले सिटामल लियो भन्नुभयो। पानी खान दिनौँ, घिउ महभरि खुवाइदिउँ। हातमा पच्चकै यस्तो मली अट्टी गर्नुभयो र खुट्टा त यो खुट्टा यहाँबाट छ नि त हेर्नुहोस् झट्टकै परेको। एउटा राम्रो खुट्टा यस्तो गर्ने बेला त्यो बहिनी लठाङ लठाङ गरेर बहिनी पल्टिन्थ्यो खुट्टाभरि। त्यस्तो देखेर म रुने बेला फेरि खेरियाको मान्छेहरूले त नरु अरू मान्छे रुन्छन् भनेर मैले अलिक टाढा गराएँ। मेरो आमाजु सिद्धिनु भयो भने म त्यति रुया रुई गरेँ। मेरो भान्जा पनि यहाँको जेठो छोरा मेरो भान्जा पनि रुनुभयो, सिद्धिसक्नु भएको थियो। तर दाइ फेरि झन् फेरि मेरो बुढीले किन लिइदिनुहोस् भनेर भन्नु होला भनेर मात्रै दिदीले पनि आमाजुले पनि पठाइदिएको। कुरा गर्नुहुन्थ्यो सबै आमाजुले कुरा। छिट्टो हाम्रो ठाउँमा सेवा सुविधा भएन हजुर, छिट्टो तत्कालै हस्पिटलमा यस्तै दोहोरो पापासित बातमा पनि सक्नुहुन्थ्यो होला, तर 2-3 घन्टा भइसक्यो, त्यही भएर आमाजुको ज्यान गयो।
दर्शकवृन्द हेर्नुहोस् त, यहाँ रोल्पा नगरपालिका भन्न मात्रै रोल्पा नगरपालिका छ, तर यहाँको सेवा सुविधा, यहाँको भौगोलिक हिसाबले भौगोलिक विकटता, यहाँ बाटोघाटोदेखि हरेक समस्याले गर्दाखेरि जनताले यसरी चाहिँ ज्यान गुमाउनु परेको छ, अकालमै ज्यान गुमाउनु परेको छ। किनभने जुन घटना घट्यो, घटना घटेको केहीसम्म जो मृतक दिदीको प्राण थियो, तर समयमै यहाँ हाम्रो देशमा नेताहरू खोकी लाग्दाखेरि पनि हेलिकप्टर
पाखुराबाट छैन यो फेला,
भाँचेको छ
यो हड्डी र भाँचिया चाहिँ के छ, यस्तो गर्नुहुन्थ्यो, तर यो भरि त छैन, यो फेलाबाट टङ्गिया छ, यहाँबाट यसरी चिरिया छ। यो बङ्गराको होइन, बाहुन दाइले तल फोन गरेको हस्पिटलमा, यो यहाँको यो भाग फुट्यो अरे।
मन्टा फेरि आफ्नै
कसरी गएछ त आखिर? यो त माथि सेफ्टी थियो नि त, त्यो पाता कसरी खुस्केछ त? कहाँ खुस्क्यो?
त्यो
मेसिन घुमिराख्यो तिनीहरूको शरीरले काट्दै
काट्दै पुरै रगत भोल भोल पुरै मसम्म सबै रगतै रगत।
यो तपाईँले ऊ बन्द गर्ने बेला पनि घुमिरहनु भएको थियो त्यहाँहरू कि के गरिरहनु भएको थियो?
आफ्नो फुटी फुटी गर्नु भइरहेको थियो,
घुमाइराखेको थियो,
उ गरेको थिएन। म त्यति याद छैन, म यादै छैन मलाई त्यो।
तपाईँले बन्द गर्ने नगर्दासम्म उहाँहरू घुमेको घुमी गर्नुभयो।
हजुर, उहाँले भन्नुहुन्छ घुमाइगर भन्नु, छिटो बन्द गर भने म कता के हो भन्दै म सबै उयोहरू गरेँ, तपाईँको यो बन्द गरेँ।
अनि पछि बन्द पनि भएछ पछाडि। म त कि पहिले चाहिँ भेनाजुले चाहिँ आफै चाहिँ गर्नुभएको थियो कि भनेर उहाँले सोधेको होइन, त्यो आएर गरेस् भाइ भन्नुहुन्छ। म पनि
तपाईँहरूले यो जस्तै उतातिर एउटा पाता छ नि देखिन्छ त्यो, मतलब यो दाँतभन्दा माथिको यो तपाईँहरू आउँदा यो दाँत थिएन, त्यसमा टाउका मात्रै थियो, खुट्टा थियो।
हजुर हजुर, टाउका र खुट्टा बेरिएको पुरै, दिदीको खुट्टा यहाँ बेरेको, मन्टा फेरि आफ्नै
यही टाउको खुट्टा यो भाइको मटा फेरि
कसरी गएछ त आखिर?
आफ्नो।
यो त माथि सेफ्टी थियो नि त, त्यो पाता कसरी खुस्केछ त्यो? कहाँ खुस्क्यो यो?
त्यो माथि उफ्रिँदै आयो होला जस्तो लाग्छ मलाई, एउटै हिसाबले मैले
ए माथिबाट उफ्रियो
उफ्रिएर फेरि तल
त देखेको होइन।
माथि भने कहाँ माथि माथि
यो
यो गर कि यो गर
भने कहाँ?
त्यो गराबाट त्यो झार्नु भयो होला सायद, त्यहाँ स्टार्ट गर्दाखेरि यहाँ कसो भएर तल आयो होला जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि।
त्यहाँबाट झारे भनेको
हजुर, उताबाट उफ्रिँदै आयो होला
यस्तै पल्ट्या हो कि यस्तै गरेर
लुगामा लटपटियो कि कस्तो थियो
लाग्यो मलाई।
यो फालीलाई यस्तै गरेर यस्तै गरेर बुहारीले अड्डाएर यस्तो गरेको।
लुगा चाहिँ?
अनि त्यहाँ एक्कासी कसरी चलो मलाई थाहा भएन त्यो। म फेरि त्यति उभिएको थिएँ, एकदम गुटुटुटुटुटु गरेर यस्तै गरेर यस्तै यस्तै गरेर हल्ली। अनि आमाजु भने झ्याप्प यस्तो अगाडि आएर झ्याप्प पऱ्यो,
अगाडि पल्ट्नुभयो।
हजुर,
अगाडि पऱ्यो, त्योमा बेथ्यो कि कपडा म्याक्सी कपडा।
बेच्यो। अनि म माथि उहाँ पोल्नु उठ्दाखेरि यहाँ तल आउनु भएको थियो कि, म आएर यहाँ छिटो बन्द गर भाइ भन्नुभयो उहाँले, मलाई भन्नुभयो। म पनि त्यही त अब उ गरेर पछि कता कता डोबाएर त्यो
यहाँको मान्छे यहाँ कस्तो
यो केही कपडाले यो भागले सायद बेरे होला जस्तो लाग्यो मलाई।
बन्द हजुर
यहीमा काट्या हुन्थ्यो हाँसे
यो भागले यो हेर्नु त
हाँसेर
यहीमा काट्या
यो ब्लड
योमा यो तपाईँको भेनाजुको यो टी सर्ट पनि यही अड्याएर यस्तो उयोर
त्यही अड्याएको। अनि तौबाट
यो कपडामा
श्रीमान श्रीमतीको एउटाको खुट्टा एउटाको टाउका, यो मेसिन घुमिराख्यो तिनीहरूको शरीरले काट्दै।
काट्दै पुरै रगत भोल भोल पुरै मसम्म सबै रगतै रगत धाम यस्तो उस्तो
दर्शक पनि देख्न सक्नुहुन्छ, एकदमै दुःखद खबर तपाईँहरूमाझ हामी देखाइरहेका छौँ। अहिले यति बेला यो हामी देख्न पनि सक्दैनौँ यहाँको अवस्था। यो घटना भएको ठाउँ हामीले निहाल्दा पनि एकदमै दर्दनाक अवस्थामा छ यो।
कोही त बारी गर्छ। कहाँ त म के थाहा नचलाएको
यहीँबाट हुन्छ अरे क्या त्यो भनेपछि मैले अब आएर मैले उ गरेँ, अब सबै त्यहाँ गरेँ, कहाँ के छ यता त गरेँ,
कि कहाँबाट हुन्छ अरे कि थाहा भएको
यो तपाईँले ऊ बन्द गर्ने बेला पनि घुमिरहनु भएको थियो त्यहाँहरू कि के गरिरहनु भएको थियो?
उहाँहरूलाई नै
आफ्नो फुटी फुटी गर्नु भइरहेको थियो।
यस्तै गरेर अनि टाउका र खुट्टा घुमाइरह
घुमाइराखेको थियो।
त्यति उ गरेको थिएन म पनि त्यति याद छैन, म यादै छैन मलाई त्यो के छ भनेर मलाई।
ए तपाईँले बन्द गर्ने नगर्दासम्म उहाँहरू घुमेको घुमी गर्नुभयो।
हजुर, उहाँले भन्नुहुन्छ घुमाएर भन्नु छिटो बन्द गर भने म कता के हो भन्दै म फेरि तपाईँ उहरू गरेँ, तपाईँको यो बन्द गरेँ।
यसमा अड्या हो कि यसमा अड्या भाग पछाडि रहेको छ।
अनि पछि बन्द पनि भएछ पछाडि। म त कि पहिले चाहिँ भेनाजुले चाहिँ आफै चाहिँ गर्नुभएको थियो कि भनेर उहाँले सोधेको होइन, त्यो आएर गरेस् भाइ भन्नुहुन्छ। म पनि थाहा भएन, माथि त्यो लास्ट गएर मैले उ गर्दै थिएँ, हिँगा लगाउने त्यो डल्ला फर्काले त्यो ल्याएर आएको थिएँ सर। अनि उहाँ कराउनु भयो, चिच्याउनु भयो, मैले माथि हेर्दाखेरि तलै हुनुहुन्थ्यो।
यो टायर हो, यो छुट्टिएर बसेको यो टायर हो यो।
यो टायर, यो त टायर त होइन सर, यो बुढाउने सर
यो त लग्दाखेरि हालेर यसरी गाडी जस्तै गरेर लग्नेको सर त्यो त, त्यो पाङ्रा
ए
यो त जोड्दाखेरि यो जोड्ने खालि यसमा यो निकाल्यो फेरि यो हालेर यसो बुढाउने
त्यो यो चल्ने बेला यही मात्रै हो।
ए यो पछि जोड निकाल्नु भयो यो अहिले?
होइन। यो त पहिले जोड्दाखेरि यो सेटिङ गर्दो रहेछ।
ए यो जोड्ने बेला चाहिँ यो निकाल्नुपर्छ होइन?
हजुर, यो यताउता हिँड्नु पर् लग्नु छ भने यसो पाङ्रा गरेर बुढाएर लग्दो रहेछ त्यो।
जोड्ने बेला त्यो निकाल्ने अनि